आजका मुख्य समाचार। अन्तरिम सरकार गठन हुँदा संविधान लिक बाहिर गयो, चुनावले सही मार्गमा ल्याउँछ रास्वपा। राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकार गठन गर्ने समयमा संविधान लिक बाहिर गएको ठहर गरेको छ। अन्तरिम सरकार बनाउन अक्षरभन्दा भावना खोज्नुपर्ने बाध्यात्मक परिस्थितिमा संविधान थोरै लिक बाहिर गएको रास्वपाको निचोड छ। जेएनजीको हवाला दिँदै अनलाइन खबरकर्मी विष्टलाई उपमेयरका छोराले दिए धम्की। जेएनजी आन्दोलनको बलमा बैतडीको दशचन्द नगरपालिकाको उपमेयर कौशिला चन्दका छोरा विशाल चन्दले अनलाइन खबरकर्मी जनक विष्टलाई धम्की दिएका छन्। जेएनजीको हवाला दिँदै विष्टलाई अपरिचित नम्बरबाट टेलिफोन गरेर ज्यान मार्ने भन्दै धम्की दिएका हुन्। जलेको भवन बाहिरै कोशी प्रदेश सरकारले मनायो संविधान दिवस। कोशी प्रदेश सरकारले जेएनजी आन्दोलनका क्रममा जलेको भवन बाहिर संविधान दिवस मनाएको छ। जेएनजी आन्दोलनमा ताकी ताकी गोली हान्ने आदेश थिएन, प्रहरीसँग नभएका हतियारले गोली हानिएको छ ओली। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जेएनजी युवा आन्दोलनमा सहभागीहरूलाई ताकी ताकी गोली हान्ने आदेश नदिएको बताएका छन्। प्रहरीसँग पनि नभएका स्वचालित हतियारले गोली हानेको पाइएको उनले बताएका छन्। भदौ 23 र 24 गते भएको युवा आन्दोलनमा 74 जनाको मृत्यु भएको थियो। तीमध्ये अधिकांशलाई टाउको र छातीमा गोली लागेको थियो। परवानीपुर सब स्टेशनमा आग लागि 9वटा फिटर पूर्ण रूपमा क्षतिग्रस्त, करिब 10 करोडको क्षति। बारा जिल्लाको परवानीपुर गाउँपालिका स्थित हेटौडा ग्रिड अन्तर्गतको 132 केबी सब स्टेशनमा आग लागि हुँदा करोडौंको क्षति भएको छ। सब स्टेशनमा रहेको दुईवटा पोल भाँचिएर एक अर्काको सम्पर्कमा आउँदा आग लागि भएको हो। क्षतिको विवरण यकिन अहिलेसम्म हुन नसके पनि 11 केभीको एउटा फिटरमा क्षति पुग्दा करिब 10 करोडको क्षति हुन जाने परवानीपुर सब स्टेशनका इन्चार्ज सहायक इन्जिनियर अमित चौधरीले जानकारी दिए। नेपाली कंग्रेसका सभापति देउवाको गर्दनमा गम्भीर चोट, 12वटा टाँका लगाइयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा हाल सैनिक अस्पताल छाउनीमा उपचाररत रहेका छन्। उनको गर्दनमा गम्भीर चोट लागेकाले 12वटा टाँका लगाइएको छ। शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा उपसभापति पूर्णबहादुर खड्काले देउवाको स्वास्थ्य अवस्थाबारे जानकारी गराएका थिए। अझै सचिएर पुस्तान्तरण गर्न तयार छैनन् ओली, माफी माग्न अस्वीकार। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेएनजी आन्दोलनका क्रममा भएको हिंसात्मक दमन र मानवीय क्षतिप्रति माफी माग्न अस्वीकार गरेका छन्। भदौ 23 गतेको आन्दोलनमा प्रहरीको गोली लागेर 19 जनाको मृत्यु भएको र त्यसपछि घटनामा कुल 73 जनाले ज्यान गुमाएका घटनालाई लिएर व्यापक आलोचना भइरहँदा ओलीले आफ्नो गल्ती स्वीकार गर्नुको साटो आन्दोलनमा षड्यन्त्र भएको दावी गरेका हो। म संघीयता र संविधानको रक्षा गर्न अडिग छु, कसैको व्यक्तिको चाहनामा म राजीनामा दिन्न, मुख्यमन्त्री सतीश सिंह। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले कुनै पनि दबाव वा षड्यन्त्रले आफूलाई पदबाट राजीनामा दिन बाध्य बनाउन नसक्ने स्पष्ट पारेका छन्। संविधानको दिवसको अवसरमा शुक्रबार मधेस भवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधान र संघीयताको रक्षाका लागि आफू दृढतापूर्वक पदमा रहने बताएका छन्। मुख्यमन्त्री सिंहले भने, म संघीयता र संविधानको रक्षा गर्न अडिग छु, केही व्यक्तिको चाहनामा म राजीनामा दिन्न, म प्रदेश सभामा गएर विश्वासको मत लिन तयार छु। राष्ट्रपति पौडेलको पछिल्लो कदममा के भने प्रथम राष्ट्रपतिले? प्रथम राष्ट्रपति रामवरण यादवले जेएनजी युवाहरूको आन्दोलनपछि विकसित नयाँ परिस्थितिमा राष्ट्रपति रामचन्द्र पौडेलले संविधान अनुसार अघि बढ्दै निकासको बाटो पहिल्याएको बताएका छन्। संविधान दिवस तथा मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमका सन्दर्भमा शुक्रबार संक्षिप्त कुराकानी गर्दै प्रथम राष्ट्रपति यादवले भने, ठूलो राजनीतिक उथलपुथलका बीचमा पनि संविधान सम्पूर्ण रूपमा ड्यामेज भएको छैन। संविधान पालक र राष्ट्रिय एकता समर्थन गर्ने जिम्मेवारी राष्ट्रपतिको हो। उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्न कंग्रेसको माग। नेपाली कंग्रेसले जेएनजी पुस्ता भदौ 23 र 24मा भएको आन्दोलनका क्रममा भएका आगजनी, तोडफोड र लुटपाटबारे उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गरी छानबिनको माग गरेको छ। केन्द्रीय कार्यालय सानेपामा शुक्रबार उपसभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले सत्य तथ्य छानबिन गरी दोषीमाथि कारवाहीको माग गर्ने निर्णय गरेको हो।